ल साथीहरू, अब हेरौँ भिएसटी प्लस 4। भिएसटी प्लस हेर्नु त, आ अ य हे प्लस या हादा र थैला भनेको हुनुपर्छ। कुनै पनि कामलाई चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ। कोरियन खाना खानुपर्छ, त्यो के त अनिवार्यता हो। कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नुपर्छ, त्यो के त अनिवार्यता हो, एउटा शर्त हो। कुनै पनि काम गर्नुपर्छ, के रूपमा गर्नुपर्छ? अनिवार्य रूपमा गर्नुपर्छ भन्दाखेरि हाम्रो यो ग्रामरको प्रयोग हुन्छ। ल हेरौँ, आया हादा थैला भनेको नुपर्छ, अया हादा थैला भनेको पनि नुपर्छ, यया हादा थैला भनेको नुपर्छ, हेया हादा थैला भनेको नुपर्छ भन्ने अर्थ चाहिँ हामीलाई दिन्छ। त्यसपछि हेरौँ, वाक्यमा क्रियाको पछाडि लागेर भन्छ। हेर्नुहोस्, वाक्यमा के रहेछ त? क्रियाको पछाडि लागेर केही निश्चित अवस्थामा भन्छ। ल है, केही निश्चित अवस्थामा कुनै कार्य भन्छ, कुनै पनि कार्य गर्नुपर्ने भन्छ, गर्नुपर्ने सम्बन्धित दायित्व अथवा कुनै पनि काम गर्नुपर्ने सम्बन्धित दायित्व अथवा अनिवार्यतालाई दर्शाउँछ है। वाक्यमा क्रियाको पछाडि लागेर केही निश्चित अवस्थामा कुनै कार्य गर्नुपर्ने सम्बन्धित दायित्व अथवा अनिवार्यतालाई दर्शाउँछ। ल हेरौँ, वेगपिन दुरे भन्छ। वेगपिन दुरे भनेको विदेशीहरू छिबे थुर खाल्ते भन्छ। घरभित्र जाँदाखेरि, घरभित्र जाने बेलामा हाम्रो लते उल्ते भनेको के त? लते उल्ते भनेको दाखेरि, के दिने हो त हामीलाई यसले? दाखेरि, दाखेरि नेबेलामा, नेबेलामा भनेर अर्थ दिन्छ है लते उल्ते भनेको। थुर खालको घरभित्र जाने बेलामा, घरभित्र जाँदाखेरि सिनबारुल भन्छ जुत्तालाई चाहिँ फत्को भने खोलेर खाया हामीलाई भनेको जानुपर्छ, यो अनिवार्यता रहेछ। कोरियन मानिसहरू चाहिँ घरभित्र जाने बेलामा जाँदाखेरि जुत्तालाई खोलेर जानुपर्छ भनेको छ। मूल गर्नु भन्छ सामानलाई, खोल्लान हुए भन्छ छानिसकेपछि थोनु भनेको पैसालाई चाहिँ नेया थियो भनेको पैसा तिर्नुपर्छ। मूलगनु खोल्लान हुए सामान छानिसकेपछि थोनु नेया थियो भने पैसा तिर्नुपर्ने हुन्छ। के रहेछ? सामान छानिसकेपछि के काम गर्नुपर्ने छ? पैसा तिर्ने काम चाहिँ गर्नुपर्ने रहेछ। ल हेरौँ, यलसिमी खुम्बु हेया हेयो भन्छ, मिहिनेत साथ अध्ययन गर्नुपर्छ। ल हेरौँ, इरी मानुल तेनुन भन्छ, काम धेरै भएको बेलामा चाहिँ सरो भनेको चाहिँ एक आपसमा चाहिँ थोवा छोया हामीले भनेको सहयोग गर्नुपर्छ है। ल इरी मानुल ते भन्छ, काम धेरै भएको बेलामा सरो थोवा छोया हामीले भनेको एक आपसमा सहयोग गर्नुपर्छ। हानुपिन दुरे भन्छ कोरियनहरू छिबे थुर खालके घरभित्र जाने बेलामा सिनबारू फत्को खाया हामीले भनेको जुत्ता फुकालेर जानुपर्ने हुन्छ। मूलगर्नु खोल्लान भिए भन्छ, सामान छानिसकेपछि थोनु निया थियो पैसा तिर्नुपर्ने हुन्छ। यलसिमी घुमको हेया हे हो, मिहिनेत साथ अध्ययन गर्नुपर्छ। इरी मानुल ते काम धेरै हुँदाखेरि, काम धेरै भएको बेलामा सरो थोवा छोया हामीले भनेको एक आपसमा के गर्नुपर्ने हुन्छ त? सहयोग गर्नुपर्ने हुन्छ है। यति कुरा तपाईँहरूले बुझ्नु। बियासी प्लस के रहेछ त? अया आधा थैदा, आया आधा थैदा, यया आधा थैदा, हेया आधा थैदा भनेको के रहेछ? नुपर्छ, कुनै पनि काम अनिवार्य रूपमा गर्नुपर्छ भन्ने हामीलाई के दिने भयो? त्यसले अर्थ दिने भयो। ल अब हामी अर्कोतिर हेरौँ। अब हेरौँ, अब भिएसटी प्लस छ। भिएसटीमा के रहेछ त? आस, अस, यस, हेस भनेको एकोले ए र एको कारणले भन्ने बताउने भयो है। भिएसटी के छ? आस, अस, यस, हेस भनेको एकोले ए र एको कारणले भन्ने अर्थ दिने भयो। कारण बताउँदाखेरि हामीले यसको प्रयोग गर्छौँ। ल वाक्यमा क्रियाको पछाडि जोडिएर भन्छ। वाक्यमा के रहेछ? क्रियाको पछाडि जोडिएर आफू जोडिएको क्रियाले जनाउने कार्य गरिसकेपछि मात्र, अर्को कार्य हुने क्रमलाई जनाउँछ। ल है, वाक्यमा क्रियाको पछाडि जोडिएर आफूले जोडिएको क्रियाले जनाउने कार्य गरिसकेपछि मात्र अर्को कार्य हुने क्रमलाई जनाउँछ भनेको छ भने दुई वाक्य मध्ये भन्छ, दुईवटा वाक्य मध्ये चाहिँ पहिलो वाक्यमा भन्छ, पहिलो वाक्यमा चाहिँ के रहेछ त? अस आस यस हेस लागेर दोस्रो वाक्यमा चाहिँ भन्छ present tense, past tense, future tense जुनसुकै कालमा पनि प्रयोग गर्न सकिन्छ भनेपछि यसलाई तिनै कालमा प्रयोग गर्न सकिने रहेछ। ल हेरौँ, दुई वाक्यको कर्ता एउटै भई भन्छ, दुईवटा वाक्यको कर्ता एउटै भई एकपछि अर्को कार्य हुने क्रमलाई अथवा दुई वाक्यको परिपूरक, दुईवटा वाक्यको परिपूरक समान रूपको सम्बन्धलाई देखाउँछ। दुईवटा वाक्य चाहिँ समान छ भन्ने कुरालाई पनि के देखाउँदछ त? आस अस यस हेसले देखाउने रहेछ। ल अब हेरौँ, हानगुक उम्सिगुन भन्छ कोरियन खानेकुरा मेवस पिरो भएर छालमत मगयो भनेको राम्रोसँग खान सक्दैन। हानगुक उम्सिगुन भन्छ कोरियन खानेकुरा चाहिँ मेवस पिरो भएर छालमत मगयो भनेको राम्रोसँग खान सक्दिनँ। हानगुक नुङ, हानगुक भनेको कोरियन भाषा, खोङ्गु हागो सिफस भन्छ कोरियन भाषा अध्ययन गर्न चाहेकोले हानगुगे वास भनेको कोरियामा आए। उसको चाहना रुचि चाहिँ के रहेछ त? कोरियन भाषा सिक्न मन भएर चाहिँ ऊ कहाँ आएको रहेछ त? कोरियामा आएको रहेछ। ल सिजाङे खास भन्छ बजारमा गएर मूल गर्नु सामानलाई सागे सुमिदा किन्नेछु, बजार गएर सामान किन्नेछु। हेरौँ, कफी सोबे खास भन्छ कफी सपमा गएर कफीहरू भन्छ कफीलाई मासिमिदा भनेको पिउँछु। कफी सपमा गएर चाहिँ के गर्ने रहेछ त? कफी पिउने रहेछ है। दुई वाक्यको कर्ता एक नभई एकपछि अर्को कार्य हुने क्रम अथवा दुई वाक्यको परिपूरक समान रूपको सम्बन्धलाई देखाउँछ। हानगुक उम्सिगुन भनेको कोरियन खाना चाहिँ मेवस पिरो भएर छालमत मगयो भनेको राम्रोसँग खान सक्दिनँ। हानगुको खोङ्गु हागो सिपस हानगुके वास कोरियन भाषा अध्ययन गर्न चाहेकोले कोरियामा आए। सिजाङे खास मूल गर्नु सागे सुन्दा बजारमा गएर सामान किन्नेछु। कफी सोपे खास कफी मासिमिदा कफी सपमा गएर कफी पिए भन्दैछ। अब हाम्रो अर्को व्याकरण रहेको छ गोसिप्ता भन्ने छ। भिएसटीमा के रहेछ? गोसिप्ता भन्ने छ नचाहनु न मन लाग्नु, कुनै पनि काम गर्न चाहना हुनु, कुनै पनि काम गर्न चाहना नहुनु। ल वक्ताको आशा इच्छा अथवा चाहनालाई प्रकट गर्दा वा नगर्दा यो अभिव्यक्तिको प्रयोग गरिन्छ भनेको छ। वक्ताको आशा इच्छा अथवा चाहनालाई प्रकट गर्दा वा नगर्दा यो अभिव्यक्ति प्रयोग गर्न सकिन्छ भनेको छ। अब हेरौँ यहाँनिर केही उदाहरणहरू पनि हेर्छौँ हामीले। छनुन भन्छ म चाहिँ पोखरारो भनेको पोखरातिर, ययन हागो सिप्प भनेको भ्रमण गर्न चाहन्छु, म पोखरातिर भ्रमण गर्न चाहन्छु। थोङसेनी भन्छ थोङसेनी भाइ, कफीहरू मासीको सिप्प हो भनेको भाइ कफी पिउन चाहन्छ, भाइ कफी पिउन चाहन्छ। ल हेरौँ, सिनमुनु भन्छ पत्रिकालाई चाहिँ इक्को सिप्प भन्छ, पत्रिका पढ्न मन छ भन्ने अर्थ दिने भयो। गोसिप्ताले कुनै पनि आफ्नो इच्छा चाहनालाई प्रकट गर्ने कुरालाई दर्शाउँछ। यति कुरा बुझिदिनु भयो भने पुगी पनि गयो। अब त्यसपछि अर्को हाम्रो शीर्षक छ, हेर्नु होला साथीहरू। अब के रहेछ त हाम्रो अब भिएसटी प्लस के रहेछ? आ य हे छुसे भनेको यी दिनुहोस्, कुनै पनि कुरा दिनुहोस् भन्ने अर्थ दिन्छ है, कुनै पनि कुरा दिनुहोस् भन्ने अर्थ दिन्छ। ल वाक्यमा क्रियाको पछाडि जोडिएर, ल हेर्नुहोस् वाक्यमा के रहेछ? क्रियाको पछाडि जोडिएर वक्ताले नम्र तरिकाले भन्छ, वक्ताले चाहिँ नम्र तरिकाले सुन्ने व्यक्तिसँग भन्छ, सुन्ने व्यक्तिसँग मद्दतको आशा राख्नु वा मद्दतको प्रतिबद्धतालाई जाहेर गर्नु अथवा कसैले मद्दत गरेको कुरालाई व्यक्त गर्ने कुरालाई दर्शाउँछ। अब यसो गरिदिनुहोस् न भन्दाखेरि नम्र भावमा होइन, कफीहरू छुसे हो, कफी दिनुहोस् न, होइन त, मूल गर्नु छुसे हो, सामान दिनुहोस्, यो तरिकाले चाहिँ हामीले भन्छौँ। आशा अपेक्षा राखेको हुने रहेछ। ल कफी मास्य छुसे हो भन्छ, कफी पिइदिनुहोस् भन्दैछ है, के रहेछ? कफी पिइदिनुहोस्। ओनुरुन भन्छ आज चाहिँ फागुन सा छुसेको आज खाना किनिदिनुहोस् भनेको छ भने थोन छोम पिल्य छुसे भन्छ, पैसा अलिकति सापट्टि दिनुहोस्। के भनेको छ? पैसा अलिकति सापट्टि छ।
भिएस प्लस आ य हे सुसे के रहेछ? यी दिनुहोस् भन्ने अर्थ दिने भयो हामीलाई। अब हेरौँ अर्को हाम्रो छ आ खोदा भने के रहेछ? यी हेर्नु, एर हेर्नु भन्ने चाहिँ हाम्रो यसको अर्थ दिन्छ। आ खोदा, अ खोदा, य खोदा, हे खोदा भने के रहेछ? यी हेर्नु, एर हेर्नु भन्ने चाहिँ हामीलाई अर्थ दिन्छ। यसले पनि वाक्यमा क्रियाको पछाडि लागेर भन्छ, वाक्यमा क्रियाको पछाडि लागेर कुनै कार्य प्रयास वा अनुभव गर्ने भन्छ है। कुनै कार्य अभ्यास वा अनुभव गर्ने कुरालाई जनाउँछ, तर यो चाहिँ खोदा क्रियासँग सँगसँगै प्रयोग गरिँदैन। हानबन सेङ्गागे फुल्क्यो, एकपटक सोची हेर्नेछु भन्यो। त्यसपछि हानगुगेस कोरियामा इरे फोसे भनेको काम गरी हेर्नुहोस्, इरे फोसे, हानगुगे इरे फोसे हो, कोरियामा काम गरी हेर्नुहोस्। खिम्चीरु भन्छ, खिम्चीलाई चाहिँ मान्दु र फास्छ भने खिम्ची बनाई हेरे भन्छ। ल त्यसपछि मरिगा आफू म्यान भन्छ, टाउको दुख्यो भने ठङ अने खा फोसे भनेको टाउको दुख्यो भने हस्पिटलमा गई हेर्नुहोस् हैन। यति कुरा बुझ्नु पर्यो। हानबन सिङ्गा फोल्के एकपटक सोची हेर्नेछु। हानगेस इरे फोसे कोरियामा काम गरी हेर्नुहोस्। खिम्चीरु मान्दु र पास्छ खिम्ची बनाई हेरे, मरेका आफू म्यान ठङ्गने खा फोसे टाउको दुख्यो भने अस्पतालमा गई हेर्नुहोस्। अब मेन कुरो भनेको हामीले बुझ्नुपर्ने कुरो भनेको यतिलाई याद गर्नुपर्छ। आ य हे खोदा भने के रहेछ त? यी हेर्नु, एर हेर्नु भन्ने चाहिँ अर्थ हामीलाई दिन्छ। यति कुरा तपाईँहरूले बुझ्नु होला। नाउन भनेको त नाउन भनेको नाम, नाममा तेमुने जोड्यो भने के रहेछ? को कारणले ले गर्दा भन्छ। नाउन भनेको त नाममा तेमुने जोड्यो भने के हुने रहेछ त? को कारणले ले गर्दा भन्ने अर्थ दिन्छ। वाक्यमा भन्छ क्रियामा नामपदको पछाडि लागेर भन्छ है। वाक्यमा चाहिँ क्रियाको नामपद पछाडि लागेर आफूले चाहेको नामपदले सकारात्मक या नकारात्मक दुवै कारण जनाई, सकारात्मक या नकारात्मक दुवै कारण जनाई त्यसको सकारात्मक या नकारात्मक दुवैको असरलाई जनाउँछ। ल हेर्नुहोस्, वाक्यमा नामपदको पछाडि लागेर आफूले लागेको नामपदले सकारात्मक या नकारात्मक दुवै कारण जनाई त्यसको सकारात्मक या नकारात्मक दुवै असरलाई के गर्ने रहेछ त? सहयोग काम सजिलो भयो। के रहेछ त? छिङ्गु तेमुने भनेको साथीको कारणले इरिसु यस भनेको काम सजिलो भयो भन्छ। छिङ्गु भनेको साथी, तेमुने भनेको ले को कारणले। छिङ्गु भनेको साथी भनेको नाम हो कि होइन? नाउन हो। हो, नाउनको पछाडि के रहेछ त? तेमुने भनेको को कारणले ले गर्दा भन्ने चाहिँ हामीलाई अर्थ दिनुभयो। त्यसपछि अर्कोहरू आछिम भन्छ बिहान चाहिँ फातेमुने भन्छ खाना खानाले गर्दा फेथारी नाच्छ पेट गडबड भयो भन्छ। बिहान चाहिँ खाना खानाले गर्दा पेट गडबड भयो भन्छ। फिएङ्की सोही तेमुने भन्छ प्लेनको आवाजले सियमुल छालमुल फास्छको प्लेनको आवाजको कारणले गर्दा परीक्षा राम्रोसँग दिन सकिनँ। पहिले पनि नेपालमा पेपर बेस्ड इक्जाम हुँदाखेरि कलेज रिसेन्ट पर्थ्यो, त्यो बेला प्लेनले पनि धेरै साथीहरूलाई डिस्टर्ब गर्यो भन्ने पनि सुनिन्थ्यो है। त यो सिस्टम छ होइन, अहिले त्यस्तो छैन। अब हामी प्रवेश गरिसकेछौँ, अब अर्को व्याकरण हेर्छौँ। अब हामी अर्को व्याकरण हेर्छौँ। हेरौँ भिएसटीमा के छ त? भिएसटी प्लस म्यन उम्यन भनेको यो भने कुनै पनि काम गर्यो भने राम्रो हुन्छ भन्ने कुरा जनाउँछ। वाक्यमा क्रिया वा विशेषणको क्रियाको धातुको पछाडि लागेर अनुमान गरी है, वाक्यमा क्रिया वा विशेषणको क्रियाको धातुको पछाडि लागेर अनुमान गरी सत्य तथ्य दैनिक भन्छ है, सत्य तथ्य दैनिक क्रियाकलाप र केही दोहोरिने क्रियाकलापहरूलाई आफू लागेको भन्दा पछाडिको विषयमा हुने क्रमको सत्यतालाई देखाउँछ भनेको छ। म्यन उम्यन भनेको यो भने भन्ने अर्थ दिन्छ। नालसिका छौम्यन भन्छ मौसम राम्रो भयो भने यहेङ खायो घरमा जान्छु। त्यसपछि हेरौँ, 한국에 가고 싶으면 कोरियामा जान चाहने हो भने 열심히 मेहनत साथ 한국어를 कोरियन भाषालाई 공부하세요 अध्ययन गर्नुहोस्। 한국에 가고 싶으면 कोरियामा जान चाहनुहुन्छ भने 열심히 한국어를 공부하세요 मेहनत साथ कोरियन भाषा अध्ययन गर्नुहोस्। त्यसपछि हेरौँ, अब 머리가 아프면 भन्छ टाउको दुख्यो भने 병원에 가세요 भनेको अस्पतालमा जानुहोस्। टाउको दुख्यो भने के गर्नु पर्यो? अस्पतालमा जानु पर्यो। त्यसपछि हेरौँ, 다시 만나면 भन्छ फेरि भेट्ने हो, भेट भयो भने 식사를 खानालाई 같이 합시다 सँगै खाऊ भन्ने चाहिँ हामीलाई अर्थ दिने भयो। अब म्यन भने के रहेछ त? यो भने राम्रो हुनेछ भन्ने चाहिँ हामीलाई यसले अर्थ दिन्छ है। यति कुरा तपाईँहरूले बुझ्नु होला र यसलाई राम्रोसँग नोट गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ त? पढ्न सक्नुहुन्छ।